हेलो साथीहरू, तपाईहरुलाई चाहिँ म डेनमार्कको बारेमा एउटा गुड न्युज लिएर आएको छु। भर्खरै डेनिस गभर्नमेन्टले चाहिँ डेनमार्कमा रहेको स्किल वर्करहरूको सर्टेजलाई फुलफिल गर्ने उद्देश्यले चाहिँ 16वटा नन इयु कन्ट्रिजका वर्कर्सहरूलाई चाहिँ वर्क पर्मिटको लागि चाहिँ सजिलो बनाइदिने घोषणा गरेको छ। वर्क पर्मिट सजिलो बनाउने भनेको चाहिँ उनीहरूले चाहिँ पे लिमिट स्किम चाहिँ लोवर गराइदिने घोषणा गरेका छन्। जस्तो कि पहिले चाहिँ डेनमार्कमा चाहिँ वर्क पर्मिटमा आउनको लागि चाहिँ 5,14,000 क्रोनर चाहिँ वर्षको स्यालेरी हुनुपर्ने हुन्थ्यो भने अब चाहिँ 3 लाख क्रोनर मात्रै वर्षको स्यालेरी भए हुने भएको छ यो नयाँ रुल्स अनुसार चाहिँ। सो डेनमार्कमा स्किल वर्करहरू चाहिँ आएर काम गर्नको लागि चाहिँ महिनाको अराउन्ड 25,000 क्रोनर चाहिँ स्यालेरी भए पुग्ने भएको छ अब डेनमार्कका वर्क पर्मिटमा आउने चाहनेहरूको लागि चाहिँ। सो यसरी डेनिस गभर्मेन्टले चाहिँ सजिलो बनाइदिएको वर्क पर्मिटको लागि सजिलो बनाइदिएको कन्ट्रिजहरूमा चाहिँ युनाइटेड स्टेट्स रहेको छ। त्यस्तै गरी United Kingdom, Canada, Australia, India, China, Japan, Singapore, Brazil, Malaysia, Ukraine, Moldova, Albania, North Macedonia, Serbia, Montenegro रहेका छन्। सो यिनीहरू सबै देशहरू चाहिँ नन इयु कन्ट्रिजहरू हुन्। तर अनफर्चुनेटली डेनिस गभर्नमेन्टले चाहिँ नेपाललाई चाहिँ यो लिस्टमा चाहिँ राखेन। सो नेपालीहरूले चाहिँ यो पे लिमिट स्किम अर्थात् यो डेनिस गभर्नमेन्टले चाहिँ बनाइदिएको सजिलो रुलमा चाहिँ वर्क पर्मिटमा चाहिँ डेनमार्क आउन पाउने छैन। सो तपाईँहरूलाई चाहिँ इन्फर्मेसन दिन्थ्यो। Thank you so much.